लोकदोहोरी स्टार सिजन 1।
नमस्ते, म सपना मगर, पूर्वी रुकुमबाट। मैले गाउने गीत चाहिँ खोलीमा झलुको।
सपना, के छ, ठिक छ? कस्तो लागिरहेछ?
म डर ढल्न लाग्छु।
ठिक छ, डर आए पनि गीत मिठै गाउनुभयो। ठिक छ, सुर सस्टेनहरू सबै लागेको छ। मलाई मिठै लाग्यो, पर्फेक्ट नै लाग्यो। शुभकामना छ।
Thank you.
Thank you.
Hello, नमस्कार, म विराज तामाङ, घर कास्की जिल्ला पोखरा। गीतको बोल तिते करेला।
पिरतीमा हार भयो या जित भयो, राम्रै गरे कसैको हित भयो, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हार भयो या जित भयो, राम्रै गरे कसैको हित भयो, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। गलत बाटो गरेछु तय म, सबजनाले गिज्याउने भए म, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। गरेछु तय म, सबजनाले गिज्याउने भए म, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। एउटा सानो बिन्ती छ सानीलाई, मुख नदेखाउ याद बोकी जानीलाई, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। सधैँ छ सानीलाई, मुख नदेखाउ याद बोकी जानीलाई, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
विराजजी नमस्ते।
नमस्ते सर।
ठिक छ, एकदम मिठो गाउनुभयो, पावरफुल भोइस, एकदमै बोल्ड। तर कतै कतै हाई नोटमा जाने बेलामा चाहिँ अलि कन्ट्रोल गर्नुभयो भने चाहिँ तपाईँको आवाजलाई अझै कन्ट्रोल गरेर गाउने टेक्निक अपनाउनु भयो भने धेरै मिठो हुन्छ। तपाईँको आवाज एकदम मिठो छ। त्यो अलिअलि प्रब्लम हाईमा जाने बेलामा एकदम च्याठेर अलिअलि फ्ल्याट भएको जस्तो त सुनेको थिएँ, तर समग्रमा चाहिँ एकदम मिठो छ, मिठो गाउनुभयो। तपाईँको फिल एकदम पुगेको छ। यो गाउने टेक्निकहरू, यो गीतमा लिनुपर्ने खिड्काहरू सबै एकदम लिएर पर्फेक्ट गाउनुभएको छ। शुभकामना छ। Thank you.
Thank you so much sir.
अब भने घमासान दोहोरी लिएर अर्को प्रतिस्पर्धी जोडी आउँदै हुनुहुन्छ। उहाँहरूको नाम रहेको छ सपना बुढा र विराज तामाङ र उहाँहरूको गीतको बोल रहेको छ खोलीमा जलुको।
हे यही हो मलाई दिलबाटै मेटाएको किन दैव फेरि यही भेटाएको खोलीमा जलुको, छोडेर जानेको आउँछ झलुको, दिलबाटै मेटाएको किन दैव फेरि यही भेटाएको खोलीमा जलुको, छोडेर जानेको आउँछ झलुको, छोडेर जानेको आउँछ झलुको।
हे को भनेर बोलाउँदै हो मलाई, को हौ तिमी अलमल भो मलाई, खोलीमा झलुको, छोडेर जानेकै आउँछ झलुको, बोलाउँदै हो मलाई, को हौ तिमी बोलाउँदै हो मलाई, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, छोडेर जानेको आउँछ झलुको।
हे मैलाई धोका भएको छ त्यही नै हो, धोकेबाजले बोल्ने नै यही नै हो, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, भएको छ त्यही नै हो, धोकेबाजले बोल्ने नै यही नै हो, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, छोडेर जानेको आउँछ झलुको।
हे भन तिमीले के फाइदा पाउँदैछौ, चिनजान बिना आरोप लाउँदैछौ, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, के कुरा पाउँदैछौ पहिलो भेटमै लाउँदैछौ, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, छोडेर जानेको आउँछ झलुको।
हे भाँच्यो मेरो मायाको मुनो, अब तिम्रो नदेखाउ थुतुनो, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, मायाको मुनो अब तिम्रो नदेखाउ थुतुनो, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, छोडेर जानेको आउँछ झलुको।
हे कि त तिमलाई साथी नै चाहिन्न, यसै आरोप लाउनलाई पाइन्न, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, साथी नै चाहिन्न, यसै आरोप लाउनलाई पाइन्न, खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, ए छोडेर जानेको आउँछ झलुको।
हे छैन अब तिमीलाई भन्ने बात, धोकेबाजलाई के भनौ धन्यवाद, खोलीमा झलुको,
छोडेर जानेको आउँछ झलुको, केही छैन भन्ने बात के भनौ र, धोकेबाज धन्यवाद खोलीमा जलुको, छोडेर जानेको आउँछ झलुको, छोडेर जानेको आउँछ झलुको।
हे जुठो बासा कसम खुवाइछ कुन चाहिनेले, रुवाउनु रुवाइछ खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको, कसम खुवाइछ कुन चाहिनेले, रुवाउनु रुवाइछ खोलीमा झलुको, छोडेर जानेको आउँछ झलुको,
छोडेर जानेको आउँछ झलुको, छोडेर जानेको आउँछ झलुको।
Thank you.
Thank you.
विराजजी र सपनाजी है।
हजुर।
दोहोरी मिठो सुन्नलाई त गाउनुभयो, मिठै सुनियो। यस्तो गीतहरू बन्चरी बन्चरी टाइपको गीतहरू सुन्नलाई अडियन्सलाई, दर्शकलाई बडो मजा आउँछ। तर हामी यहाँ बस्दै गर्दा अलिअलि अरू अरू पार्टिसिपेन्टहरूलाई पनि अलिअलि उहाँहरूलाई पनि केही सिकाइ होला र तपाईँ स्वयं तपाईँहरूलाई पनि। तपाईँले विराजजीले भन्नुभयो पहिला सुरुमा धोका दिने माया भेटियो किन भेटाइदियो भनेर भन्नुभयो, उहाँले स्वीकार्नु भएन। त्यसपछि विराजजीले चारै टुक्का धोकेबाज मात्र भन्ने होइन, अब प्रमाण जुटाउनतिर लाग्नु पर्थ्यो क्या तपाईँ। तै होस्, साँच्चै होस्, तैँले मलाई धोका दिएकै हो, यस्ता यस्ता छन् प्रमाणहरू भन्नतिर लाग्नु पर्थ्यो। तपाईँ चारै टुक्का के गर्नुभयो त भन्दा त धोकेबाजै होस्, धोकेबाजै होस्, धोकेबाजै होस्, अन्तिममा तँलाई धन्यवादै छ भन्नेतर्फ लाग्नुभयो। त्यसले गर्दा अब पाँचौँ टुक्काबाट ओभरट्याक गर्दै 10वटा टुक्का, 11 12वटा टुक्कासम्म गाउन परेको भए तपाईँ आउनुहुन्थ्यो होला बिचरा, तर चार टुक्का मात्र छ। त्यसले गर्दा चार टुक्का मात्रै हाम्रो परिधि भएको कारणले चार टुक्कामै खेल्ने हो। मैले अघि नै भने नि, चिनजान गर्ने, माया प्रेम लाउने, लभ पार्ने, छोराछोरी जन्माउने, उस्तै परे घर जम मर्ने बेलाका कुरा पनि चार टुक्कामा सक्ने मनस्थितिका साथ आउनु पर्यो, एउटा कुरा। त्यस कारणले आज सपना के भएको फेरि त्यही तिनै कुरो उहाँले जसरी, मैले त उहाँको एउटा प्याटर्न मात्र भनिदिएको, उहाँ त चार टुक्कामा सरसरी ठिकै हुनुहुन्छ अन्त्य अनुप्रास सबै हिसाबले, तर सपना त्यही चार टुक्का पनि लर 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 अलिक साँच्चै डराएको हो कि, तर यस्तो मान्छे त होइन सपना, पहिला पहिला पनि गाएको देखेका छौँ हामीले, आज के भएको छ? आगामी दिनहरूमा यी कुराहरूलाई अलिकति सुधारेर लग्यो भने असाध्यै राम्रो हुन्छ होला, होइन त सपना? हो है त। ल दुवैलाई शुभकामना छ।
Thank you so much sir.
Lokdohori Star Season 1।